ल गाइज है, अब लास्ट आफ्टर लङ टाइम मैले चाहिँ एउटा भिडियो बनाउन जाँदैछु है। भिडियोमा चाहिँ अब केही छैन त्यस्तो खासै। भिडियोमा चाहिँ म चाहिँ एउटा यहाँनिर आज एकछिन त्यत्तिकै बोर लाएर आज छुट्टी थियो, एक्लै छु, त्यही भएर यो होक्काइदोको यो फेमस ठाउँ अरे यो चाहिँ। अब यो चाहिँ के भन्छ, के हो नाम भनेको थियो, नाम थाहा छैन। टावर त टावर हो होइन, अनि प्यानासोनिक लेखाएको छ कि टिभी टावर भन्छ क्या यसलाई चाहिँ है त गाइज, टिभी टावर भन्छ। अनि टिभी टावरबाट चाहिँ हाम्रो यो ओदोरी पार्क सुरु हुन्छ यहाँ है। ओदोरी पार्कमा चाहिँ यस्तो बवाल बवालहरू छ कि बवाल बवाल छ होइन। जे होस् यहाँनिर मान्छेहरू चाहिँ टन्नै आउँछ कि घुम्नलाई हेर्नलाई। यहाँको जो वातावरण चाहिँ राम्रो बनाइदिएको बस्नलाई। सबजना यहाँ फेकै भन्छु म त होइन। अब यहाँ चाहिँ खै आफ्नो हिसाबले खुसी हुने मान्छेहरू चाहिँ कोही देख्दिनँ म। जे होस् यहाँ चाहिँ सबै अब यो चाहिँ हाम्रो नेपालतिर चाहिँ अब आफै आफै उम्रिन्छ लगभग लगभग भने, यहाँनिर चाहिँ सब रोपेको हो कि। यो रुखहरू नि कस्तो मिलाएर ट्याक्क ट्याक्क कि लाइन लाइन यति यति मिटरमा रोपेको हुन्छ, सब कि बवाल रोपेको छ। यिनीहरूले आफैले निर्माण चाहिँ बवाल गरेको, नेचरलाई पनि राम्रो उयो गरेको, सदुपयोग गरेको छ है त। यस हिँड्न बस्नलाई त ठिकै छ, साथी भयो भने मजा आउँथ्यो, अब एक्लै चाहिँ अलिक बोर हुने रहेछ कि। त्यही भएर म चाहिँ अब बोल्नलाई नि अप्ठ्यारो लागिरहेको हुन्थ्यो। इयरफोन चाहिँ बिसाएर रहेछ फेरि मैले, अझै बोल्न नै अप्ठ्यारो लाग्दैन, अब कसैले बुझ्दैन मेरो भाषा होइन। त्यही माथि म यो साप्पोरोभरिमा एक्लै नेपाली हो कि जस्तो फिल आउँछ भने, कोही देख्दिनँ त नेपाली। पुरै अब मैले बोलाइ यिनीहरूले बुझ्दैन, यिनीहरूले बोलाइ मैले बुझ्दिनँ अहिले। त्यस्तो पो छ त स्थिति हालत, गाह्रो छ जे होस्। त्यही पनि यसो निस्केको घुम्नलाई, यत्तिकै हिँड्नलाई, घरमा बस्दा बस्दा बोर लाग्यो। त्यही भएर यसो के रहेछ यतातिर के फेस्टिभल सेस्टिभल हुन्छ भनेर सुनेको थिएँ मैले, फेस्टिभल पनि छैन हौ। उहाँतिर हो कि खै के हो, यहाँ चाहिँ फेस्टिभल चाहिँ खाने फेस्टिभल हुँदो रहेछ। मेन कुरा चाहिँ कस्तो कस्तो खाने, अब खाने भन्दा पनि यिनीहरूले त आँखाले हेरेर पहिला खाएर अगाएर अनि यति खाएर चाखेर अनि त्यसलाई चाहिँ अब यसो ओ ओइसी भन्नुपर्ने, मिठो भयो नि नमिठो भयो नि यिनीहरूकोमा चाहिँ। गाइज अब त्यहाँ अगाडि हो जस्तो लाग्यो, हेरौँ है। त्यस्तो गरी ओदोरी पार्कमा चाहिँ यो अर्को फाउन्टेन भन्छ क्या होइन यिनलाई, अब त्यस्तै हो। यस बस्नलाई यतातिर पसल ससल छ होइन, अनि यतातिर चाहिँ ट्याक्कै खाने ठाउँ छ, अनि रमाइलो छ जे होस्। अलिअलि भने मान्छेहरू बसेर खाइरहेको छ है। अब आज ओदोरी पार्कमै है फेरि यो चाहिँ यहाँको फेमस एउटा साप्पोरोको फेमस ठाउँ हो यो पनि एउटा। अब त्यस्तै गरी यो चाहिँ अर्को यो है ओदोरी पार्कको अर्को एउटा अलिकति हेर्नलाई। अब आफू चाहिँ यस्तो यस्तो देखेर केही खुसी लाग्दैन है। अनि यहाँ टावर पनि मजाले देखिरहेको देख्नु चाहिँ यहाँ उहाँ टावरदेखि यता माथिसम्म छ कि पार्क चाहिँ होइन। अब मान्छेहरू चाहिँ यस्तो यस्तो देखेर खुसी हुन्छ के हुन्छ, आफू चाहिँ अब नेचरमा रमाइलो रमाउने मान्छे, अब केही छैन यहाँ चाहिँ। मलाई चाहिँ केही कुरामै खुसी लाग्दैन, मान्छे मान्छे छ होइन। अब यताउता हेरिरहेको हुन्छ, आँखातिर यता फर्काइरहेको हुन्छ, कोही नेपाली भेटिन्छ कि नेपाली देखिन्छ कि भनेर। अब यहाँ त्यो टिकटकतिर कतातिर चाहिँ म देखिरहेको हुन्छु आफूले के अरे नेपालीहरू यतातिर पनि छ भनेर, तर कोही पनि देखेको छैन, भेटेको छैन कि अहिलेसम्म मैले चाहिँ आफ्नो आँखाले चाहिँ देख्नै पाएको छैन। पुरै नेपाली देखेँ नि, ओ my God यार, के किन त म त पुरै एलियनको बिचमा छु कि जस्तो फिल आइरहेको के हो के हो। यिनीहरूले जस डेकोरेसनहरू चाहिँ यस्तो मजाले बनाउँछ कि यिनीहरूले सफा सुग्घर होइन, डेकोरेसन चाहिँ बवाल हो कि यहाँ, त्यति हो नि चाहिँ। ल गाइज म फाइनल्ली यहाँको फेस्टिभलमा चाहिँ आइपुगेँ है, साप्पोरो लिलास फेस्टिभल रे त। तर यहाँनिर त्यही त हो नि, हाम्रो नेपालको जस्तै रहेछ कि फेस्टिभल एउटा भन्ने। अनि यहाँ वरिपरि मान्छेहरू बसिरहनु भएको सबै। कुकुर पनि कहिले भुकेको थाहा छैन मलाई यहाँको कुकुरहरू, हाम्रो नेपालको यस्तो भुक्छ चाहिँ। अनि यहाँ यी सबै खाने वरिपरि सबै स्टलहरू हो है, दामी हुन्छ, मान्छे मान्छे छ सबै, खाने उयो गर्ने मात्र हो। अनि यहाँनिर चाहिँ अगाडि चाहिँ प्रोग्राम छ है त गाइस, प्रोग्राम भइरहेछ, त्यही सुन्ने बस्ने खाने मात्र हो यहाँको, त्यति नै प्रोग्रामहरू होला त साइलेन्ट पुरै। हाम्रो नेपालमा यस्तो भयो भने त कोही पनि हुँदैन होला, खाली स्टेडियममै। लगाए चाहिँ मलाई चाहिँ यो के अरे के भन्छ अरे त्यो फेस्टिभल सेस्टिभल चाहिँ लास्टै बोर लाग्यो, पुरै निन्द्रै लाग्ला जस्तो भयो। त्यही भएर म चाहिँ फर्किदिएँ, अब रुमतिर गएर सुत्दिन्छु बरु एक निन्द्रा। झलकले चाहिँ म नेपालतिर त अलिकति फेस्टिभल हुँदाखेरि भन्दाखेरि त अलिक मजा आउँथ्यो नि त, जे होस् मान्छेहरू धेरै भयो नि रमाइलो लाग्थ्यो, छुट्टी बेला त ड्याङडुङ बज्थ्यो। यहाँ त के हो के हो यो, ए दिक्क लाग्यो। त्यही भएर म चाहिँ अब घरतिर गएँ है त। यो चाहिँ साप्पोरोको एउटा यस्तो सिटी, यस्तो ठाउँ हो कि हिँड्ने ठाउँ हो कि होइन। यो चाहिँ माथिपट्टि चाहिँ ट्याक्कै यो वहीँसम्म छ कि लाइन कि होइन। यो चाहिँ यो हिउँ पर्दाखेरि चाहिँ यस्तो हिउँ पर्छ कि यहाँ मान्छे डुबाउने हिउँ पर्छ अरे कि लगभग है। अहिले चाहिँ म त फर्स्ट टाइम हो, अहिलेसम्म थाहा छैन। अब त्यो हिउँ परेको बेला पनि देखाउला होइन, बसेछ भने। अझ यहाँ हेर्नुहोस् है त, यो त यस्तो सिस्टमिक बनायो यिनीहरूले। यो तल के अरे मान्छे माथि हिँड्दा तल पनि एउटा सिटी बनाएको कि यिनीहरूले। त्यो चाहिँ म अर्को भिडियोमा देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ बवाल छ कि यो। हो,